सर्वेशाय नमो नमः। फागुन 4 गतेदेखि 15 गतेसम्म, 4 गते कलश यात्रा भएर धनकुटा नर्मदेश्वर महादेवबाट कलश यात्राको सुरुवात भई निशान भगवतीको परिक्रमा गरेर अनि विश्रान्तिमा कलश यात्रा प्रवेश गरेर उद्घाटन कार्यक्रम सम्पन्न हुन्छ 4 गते।
यानि कि पर्सिबाट
त्यसपछि 5 देखि 15 सम्म, 15मा समापन हुने गरी शिव महापुराणको आयोजन विश्रान्ति मन्दिर मूलघाट धनकुटामा भइराखेको छ। यो विश्रान्ति मन्दिर स्थापना भएपछि श्रीमद् भागवत इत्यादि कथा त यहाँ भएको देखिन्छ दुई चारचोटि। शिव पुराण यहाँ शिव पञ्चायन मन्दिर छ, यहाँ विश्रामेश्वर महादेवलाई केन्द्र गरेर शिव पञ्चायन मन्दिर छ। शिव पुराण चाहिँ पहिले भएको थिएन, यसै उद्देश्यलाई राखेर शिव पुराणको आयोजना हुँदैछ। शिव पुराण अत्यन्त भव्य तरिकाले सम्पन्न गर्ने सबै तयारी चलिराखेको छ। यसमा श्री दीपक पराजुली, पण्डित दीपक पराजुलीजी मुख्य कथा व्यास हुनुहुन्छ। श्री सोमनाथ कोइरालाजी उपव्यास हुनुहुन्छ।
कोइराला।
यसरी श्री पण्डित शारदा प्रसाद मिश्रजी हाम्रो कथा, हाम्रो विश्रान्ति आश्रमको उहाँ अध्यक्ष पनि हुनुहुन्छ र यो पुराण आयोजन समिति मूल समारोह समितिको अध्यक्ष हुनुहुन्छ। यसरी सबै धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभादेखि लिएर मोरङ, झापा, सुनसरी र देशका विभिन्न ठाउँ, काठमाडौँ, सबै ठाउँबाट अनेक स्थानहरूबाट भक्तहरू यहाँ आउने क्रम छ, आउने सबैलाई निमन्त्रण भएको छ। यस कार्यक्रममा यहाँहरू सबैले आएर शिव महिमा, शिवको आशीर्वाद, भगवान शिवको महिमा श्रवण गरेर भगवान शिवको आशीर्वाद लिनुहुन सबैलाई अनुरोध छ र सबैलाई हामी यो शिव महापुराणमा निमन्त्रण गर्छौँ। धन्यवाद।
सूचना सम्प्रेषण गर्न कहीँ बाँकी हुनुहुन्छ भने पनि यसलाई आधार मानेर सबै भक्त श्रद्धालु महानुभावहरू विश्रान्तिमा सञ्चालित शिव महापुराण
मानेर सबै शिव महापुराणमा 5 गते फागुनदेखि 15 गतेसम्म पाल्नुहोला।
र गुरुकुलको प्रवर्धनका निम्ति विशेष तन मन वचन र कर्मले दान सहयोग गर्नुहोला।
प्रवर्तनका निम्ति विशेष दान सहयोग गर्नुहोला।
जय विश्रान्ति। 2082 81 फागुन 2 गते।